गत असारमा महाधिवेशन भएको झन्डै 7 महिनापछि नेकपा एकीकृत समाजवादीको दोस्रो पूर्ण बैठक काठमाडौँमा जारी छ। शुक्रबार सुरु भई 2 दिनसम्म चल्ने बैठकमा अध्यक्ष माधव कुमार नेपालले 13 बुँदे आचार संहिता पेश गरेका छन्। आचार संहितामा मार्गनिर्देशक सिद्धान्त, मूल्य मान्यता, आचरण, नैतिक व्यवहार, जिम्मेवारी, जवाफदेहिता, अध्ययनशीलता, अनुशासनको पालना लगायतका विषय समावेश छन्। पार्टीका नेता तथा कार्यकर्ताको आर्थिक र नैतिक आचरण शुद्ध हुनुपर्ने बताएका नेपालले कार्यकर्ताको खानपान, रहनसहन, उठबासमा समेत अनुशासनको डन्डा चलाएका छन्। कम्युनिस्टको धर्म नै नैतिकता प्रदर्शन गर्नुभएकाले परपुरुष परस्त्रीबीच शारीरिक सम्बन्ध राख्ने र विवाहपूर्व तथा वैवाहिक सम्बन्ध बाहिर शारीरिक सम्बन्ध राख्ने कार्य अनैतिक हुने उल्लेख गरेका छन्। महिलाप्रति एकनिष्ठताको व्यवहार गर्न नेता र कार्यकर्तालाई अध्यक्ष नेपालले निर्देशन दिएका छन्। यस्तै उनले काङ्ग्रेस एमाले नेतृत्वको सरकारले बहुदलीय लोकतन्त्रलाई चुनौती दिँदै दुई दलीय शासन व्यवस्था अघि बढाउन खोजेको आरोप लगाएका छन्। वर्तमान सरकार दुई दलीय व्यवस्थाको नाममा एक दलीय तानाशाही व्यवस्था लागू गर्न अग्रसर रहेको उनको भनाइ छ। साना र प्रतिस्पर्धी दलहरूलाई समाप्त पारेर सिङ्गो देशमा तानाशाही लागू गर्ने कुचेष्टा भइरहेको उल्लेख गरेका नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीप्रति लक्षित गर्दै संविधान मिच्न बानी परेकाहरू कानुन मिच्न पनि त्यति नै अग्रसर देखिएको बताए।
दुई दलीय शासन अर्थात् दुई दलीयको नाउँमा एक दलीय तानाशाही लाद्ने सोचभन्दा त्यो भिन्न कुरा छैन। यी सबै कुराहरूको सन्दर्भमा ससाना दलहरूलाई समाप्त पार्ने, प्रतिद्वन्द्वी पार्टीहरूलाई समाप्त पार्ने र अनेक किसिमले नियन्त्रणका तौर तरिकाहरू अपनाएर सिङ्गो देशमा तानाशाही लाद्ने दुश्चेष्टा गरिरहेको छ।
यता एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टी संस्थागत र विधिगत रूपमा चल्न नसकेको भन्दै नेतृत्वप्रति असन्तुष्ट पोखेका छन्। गत मङ्गलबारको स्थायी कमिटी बैठकमा पनि पदीय जिम्मेवारीलाई लिएर असन्तुष्ट बनेका खनाल जारी केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्ने क्रममा पनि नेतृत्वप्रति असन्तुष्ट बने। दशौं महाधिवेशनबाट सर्वसम्मतिले सम्मानित नेता चुनिए पनि सो विधान छापिएर आउँदा केन्द्रीय कमिटीको बैठकले सम्मानित नेता तोक्ने निर्णय भएपछि खनालले आपत्ति जनाएका थिए। त्यस्तै माघ 14 गते जारी भएको अन्तर्पार्टी निर्देशन अपानी मार्फत अनेरा सोभिको अध्यक्ष आरती लामा र युवा सङ्घका अध्यक्ष कृष्ण कुमार विश्वकर्मालाई निष्कासन गरिएकोमा पनि खनालले अध्यक्ष नेपालप्रति कटाक्ष गरे। पार्टी निकट विद्यार्थी सङ्घ र युवा सङ्घमा पनि गम्भीर समस्या देखिएकाले त्यसको निकास विधि र प्रक्रिया बमोजिम हुनुपर्नेमा उनको जोड छ। जनसङ्गठनमा टिके प्रथा सुरु भएको भन्दै अबदेखि यस्ता कार्य सदाका लागि अन्त्य गर्नुपर्ने उनको धारणा छ। पार्टीको तत्कालीन कार्ययोजना आन्दोलनद्वारा पार्टी निर्माण नामक शीर्षकको साङ्गठनिक प्रतिवेदन पेश गर्दै महासचिव घनश्याम भुसालले काङ्ग्रेस माओवादीले सकेसम्म पार्टीको प्रयोग गरेको बताए। उनले पेश गरेको कार्ययोजनामा युवा, विद्यार्थी र किसान मजदुर उद्योगी गरेर दुईवटा जनप्रदर्शन गर्नु उचित हुने प्रश्न पार्दै 3 महिने आन्दोलन कार्यक्रमको तालिका प्रस्ताव गरेका छन्। पार्टीका नेता कार्यकर्ताहरूमा निराशा, हताशा, अन्यल, पलायन र निष्क्रिय बस्ने समस्या रहेको पनि उनले स्वीकार गरेका छन्।
र मुख्य रूपमा भ्रष्टाचारको विरुद्धमा स्थानीय तहमै हामी जानेछौँ र हामीले एउटा यो जुन मूल नाराका साथ चाहिँ हामी अहिले हामी यो अभियानमा हाम्रो कार्यक्रम छ। यो के अरे फागुनको तेस्रो हप्तादेखि हामीले भनेर हामीले स्थायी कमिटीले पारित गरिसकेका छौँ। अब यो केन्द्रीय कमिटीले के गर्छ, हामी अगाडि पछाडि हुनसक्छ, तर हामी मूलत यहीँ केन्द्रित भएका छौँ। अब अभियानको कार्यक्रम।
अध्यक्ष नेपालले तत्काल कुनै पनि पार्टीसँग एकीकरणको सम्भावना नरहेकाले पार्टी एकताबारे कुप्रचारको भ्रममा नपर्न आग्रह समेत गरेका छन्। एमाले पार्टी निल्न खोजेको र माओवादीका नेताहरूले पनि एकता गर्ने भ्रम छरिरहेको भन्दै नेता कार्यकर्तालाई पार्टीको निर्णयअनुसार चल्न निर्देशन दिए। साथै एकीकृत समाजवादीले सदस्यता शुल्क बापत सदस्यहरूबाट वार्षिक 100 रुपैयाँ समेत लिने भएको छ। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथ निरज कोइराला, काठमाडौँ।